आजको यस श्रृङ्खलामा नमुना प्रश्न पत्र सेट 20 लिएर आएका छौँ। भिडियोमा अगाडि बढ्नुभन्दा पहिले यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भुल्नु भएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। अब लागौँ आजको प्रश्न उत्तरहरूतर्फ। खण्ड क सामान्य ज्ञान। यस खण्डबाट 15वटा प्रश्नहरू दुई दुई अङ्कको दरले जम्मा 30 अङ्कको प्रश्नहरू सोधिनेछन्, जस अन्तर्गतका प्रश्नहरू रहेका छन्। प्रश्न नम्बर 1, पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? क अगस्ती तारा, ख डग स्टार, सी ध्रुव तारा, डी सत तारा। पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? ए अगस्ती तारा, बी डग स्टार, सी ध्रुव तारा, डी सत तारा। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, डग स्टार। प्रश्न नम्बर 2, सूर्यबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? A 8 minute 20 second, B 9 minute 30 second, C 8 minute 40 second, option D 10 minute 20 second. यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, 8 मिनट 20 सेकेन्ड। प्रश्न नम्बर 3, विश्वको बगैँचा भनेर पृथ्वीको कुन भूभागलाई चिनाइएको छ? ए दक्षिण युरोपको भूमध्य सागरको वरिपरिको भाग, बी हिन्दकुश हिमालय पर्वत श्रृङ्खला क्षेत्र, सी स्विजरल्यान्ड, डी न्युजिल्यान्ड। विश्वको बगैँचा भनेर पृथ्वीको कुन भूभागलाई चिनाइएको छ? यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर ए दक्षिण युरोपको भूमध्य सागरको वरिपरिको भाग। प्रश्न नम्बर 4, इरानको पुरानो नाम के हो? A Tehran, B Tashkent, C Persia, D Junan. इरानको पुरानो नाम के हो? तेहरान, तास्कन्द, पर्सिया, जुनान। यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर सी पर्सिया। इरानको पुरानो नाम पर्सिया हो। त्यस्तै गरी पाँचौं प्रश्न रहेको छ, सीमान्त हिमाली क्षेत्र भन्नाले कुन भौगोलिक भागलाई बुझाउँछ? ए समुद्री सतहबाट 6000 मिटरदेखि 7000 मिटरसम्म रहेको तिब्बती पठारको समस्थली क्षेत्र, बी उच्च हिमाली भेगको तल्लो तटीय क्षेत्र, सी उच्च पहाडी तर मौसमी हिउँले ढाक्ने समतल आंशिक उर्वर क्षेत्र, डी हिमाली चिसोले छुने तर हिमाली भेगमा नपर्ने भूभाग। सीमान्त हिमाली क्षेत्र भन्नाले कुन भौगोलिक भागलाई बुझाउँछ? यसको उत्तर अप्सन नम्बर ए रहेको छ, समुद्री सतहबाट 6000 मिटरदेखि 7000 मिटरसम्मको रहेको तिब्बती पठारको समस्थली क्षेत्रलाई बुझाउँछ। प्रश्न नम्बर 6, नेपालको सङ्घीय संरचनाका सन्दर्भमा गरिएको प्रशासनिक विभाजन अनुसार स्थानीय तह 753 छन् भने वडा सङ्ख्या कति छन्? ए 6805, बी 6753, सी 6737, डी 6743। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, 6743। प्रश्न नम्बर 7, नेपालमा योजनाबद्ध आर्थिक विकासको थालनी कहिलेदेखि भएको हो? ए विक्रम सम्वत 2011 सालदेखि, बी विक्रम सम्वत 2012 साल, सी विक्रम सम्वत 2013, डी विक्रम सम्वत 2015 साल। नेपालमा योजनाबद्ध आर्थिक विकासको थालनी कहिलेदेखि भएको हो? यसको सही उत्तर हो अप्सन नम्बर सी विक्रम सम्वत 2013 सालदेखि। प्रश्न नम्बर 8, बायोफ्लक प्रविधि तलका मध्ये कुन विषयसँग सम्बन्धित छ? ए मौरी पालन, बी पशुपालन, सी कुखुरा पालन, डी माछा पालन। बायोफ्लक प्रविधि तलका मध्ये कुन विषयसँग सम्बन्धित छ? यसको उत्तर अप्सन नम्बर डी सही रहेको छ, माछा पालन। प्रश्न नम्बर 9, युनेस्कोले विश्व सम्पदा सूचीमा समावेश गरेका नेपालका सम्पदाहरूमध्ये तलका कुन चाहिँ प्राकृतिक सम्पदा हो? A Changu Narayan, B Lumbini, C Sagarmatha, D Swayambhu. यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, सगरमाथा।
त्यस्तै गरी दशौं प्रश्न रहेको छ, नेपालको धरातलीय स्वरूप अनुसार हिमाल, पहाड र तराईलाई एक अर्कासँग जोड्ने सबैभन्दा स्थायी अन्तर सम्बन्धित तत्त्व के हो? ए सांस्कृतिक सम्पदा, बी जलविद्युत, सी औद्योगिक उत्पादन, डी नदी प्रणाली। यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, नदी प्रणाली। प्रश्न नम्बर 11, राणा शासनकालमा स्थापित खड्ग निशान अड्डाले कस्तो कार्य गर्दथ्यो? ए हात हतियार भण्डारण गर्ने, बी बिन्ती पत्रको सुनवाई गर्ने, सी सबै कार्यालयलाई आदेश जारी गर्ने, डी जुवा खेल्न स्वीकृति दिने। सही उत्तर हो option number B, option number C, सबै कार्यालयलाई आदेश जारी गर्ने। राणा शासनकालमा स्थापित खड्ग निशान अड्डाले सबै कार्यालयलाई आदेश जारी गर्ने काम गर्दथ्यो। प्रश्न नम्बर 12, मानव विकास सूचकाङ्क एसडीआई 2020 का अनुसार नेपालको स्थान 142औं थियो भने इन्डेक्स कति रहेको थियो? ए 0.588, बी 0.596, सी 0.602, डी 0.886। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, 0.602। प्रश्न नम्बर 13, चापमापक यन्त्रलाई के भनिन्छ? A barometer, B chromometer, C altimeter, D hydrometer. चापमापक यन्त्रलाई के भनिन्छ? यसको उत्तर अप्सन नम्बर ए रहेको छ, ब्यारोमिटर। चापमापक यन्त्रलाई ब्यारोमिटर भनिन्छ। प्रश्न नम्बर 14, युरोपियन युनियन EU को प्रधान कार्यालय कुन राष्ट्रको कुन ठाउँमा रहेको छ? ए बेल्जियमको ब्रसेल्स, बी इटालीको रोम, सी बेलायतको लन्डन, डी फ्रान्सको पेरिस। युरोपियन युनियन EU को प्रधान कार्यालय कुन राष्ट्रको कुन ठाउँमा रहेको छ? यसको उत्तर अप्सन नम्बर ए रहेको छ, बेल्जियमको ब्रसेल्समा। प्रश्न नम्बर 15, 15औं योजना 2076 देखि 82 को दीर्घकालीन प्रमुख परिमाणात्मक लक्ष्यमा आर्थिक वर्ष 2100 देखि 2101 सम्ममा माध्यमिक तह 9-12 को खुद भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? ए 100%, बी 99%, सी 97%, डी 95%। यसको उत्तर अप्सन नम्बर डी सही रहेको छ, 95%। खण्ड ख, शिक्षा सम्बन्धी आधारभूत ज्ञान। यस खण्डबाट भने 20वटा प्रश्नहरू दुई दुई अङ्कको दरले जम्मा 40 अङ्कको प्रश्नहरू सोधिन्छन्, जस अन्तर्गतका प्रश्नहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 16, अनौपचारिक शिक्षा भन्नाले कस्तो शिक्षालाई बुझिन्छ? ए व्यक्तिले रुचि, प्रभाव र अन्तर्क्रियाका माध्यमले जहाँसुकै प्राप्त गर्ने शिक्षा, बी समय, शिक्षण प्रक्रिया र पाठ्यपुस्तक लचिलो हुने शिक्षा, सी विद्यालय, क्याम्पस र विश्वविद्यालय तहमा दिइने शिक्षा, डी तत्कालीन उपयोगितामा आधारित शिक्षा। अनौपचारिक शिक्षा भन्नाले कस्तो शिक्षालाई बुझिन्छ? यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, समय, शिक्षण प्रक्रिया र पाठ्यपुस्तक लचिलो हुने शिक्षा। प्रश्न नम्बर 17, तलका मध्ये उत्तर बाल्य अवस्थाको विकासात्मक कार्य कुन हो? ए दौतरी समूहका साथीहरूसँग लामो समयसम्म बसिरहन मन पराउनु, बी कुराकानी गर्न सिक्नु, सी ठोस खानाहरू खान सिक्नु, डी ठिक र बेठिक छुट्याउनु। तलका मध्ये उत्तर बाल्यावस्थाको विकासात्मक कार्य कुन हो? यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर ए, दौतरी समूहका साथीहरूसँग लामो समयसम्म बसिरहन मन पराउनु। प्रश्न नम्बर 18, प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजनालाई के भनिन्छ? ए उत्प्रेरणा, बी पृष्ठपोषण, सी पुनर्बल, डी स्थानान्तरण। प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजनालाई के भनिन्छ? यो प्रश्नको उत्तर अप्सन नम्बर सी रहेको छ, पुनर्बल। प्रश्न नम्बर 19, तलका सिकाइ सिद्धान्तहरूमध्ये पुनर्बल तालिकालाई मुख्य आधारका रूपमा लिने सिकाइको सिद्धान्त कुन हो? ए कार्यपरक सिकाइ सिद्धान्त, बी संज्ञानवादी सिकाइ सिद्धान्त, सी सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त, डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त।
यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, कार्यपरक सिकाइ सिद्धान्त। प्रश्न नम्बर 20, ब्लुमका अनुसार निष्कर्ष निकाल्ने उद्देश्य कुन संज्ञानात्मक क्षेत्र अन्तर्गतको उद्देश्य हो? ए ज्ञान, बी बोध, सी प्रयोग, डी विश्लेषण। ब्लुमका अनुसार निष्कर्ष निकाल्ने उद्देश्य कुन संज्ञानात्मक क्षेत्र अन्तर्गतको उद्देश्य हो? यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, विश्लेषण। प्रश्न नम्बर 21, प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभाको प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने भन्ने उद्देश्य कुन खालको उद्देश्य हो? ए शिक्षाको राष्ट्रिय उद्देश्य, बी विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य, सी माध्यमिक तहको राष्ट्रिय उद्देश्य, डी आधारभूत तहको राष्ट्रिय उद्देश्य। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य। प्रश्न नम्बर 22, वार्षिक शैक्षणिक योजना बनाउने मुख्य दायित्व कसको हो? ए विद्यालयका प्रधानाध्यापक, बी सम्बन्धित विद्यालयका विवेशका अध्यक्ष, सी सम्बन्धित विषय शिक्षक, डी अभिभावक शिक्षक सङ्घ। वार्षिक शैक्षणिक योजना बनाउने मुख्य दायित्व कसको हो? यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर सी, सम्बन्धित विषय शिक्षकको। प्रश्न नम्बर 23, कक्षा 1 का कुनै विद्यार्थीको सिकाइ उपलब्धिको उपलब्धि स्तरलाई रेटिङ गरी अभिलेखमा 3 जनाइएको छ भने त्यसको व्याख्या कुन हो? ए मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको, बी मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको, सी मुख्य सिकाइ उपलब्धि धेरैजसो हासिल गरेको, डी मुख्य सिकाइ उपलब्धि हासिल गरेको। यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर सी, मुख्य सिकाइ उपलब्धि धेरैजसो हासिल गरेको। यो रेटिङ 3 दिएको छ भने यो मुख्य सिकाइ उपलब्धि धेरैजसो हासिल गरेको भन्ने व्याख्या बुझाउँछ र रेटिङ 4 मा चाहिँ मुख्य सिकाइ उपलब्धि हासिल गरेको, 1 मा मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको, 2 छ भने मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको। 1 कमजोर, 2 सामान्य, 3 राम्रो, 4 उच्च। त्यस्तै गरी 24औं प्रश्न रहेको छ, शिक्षक सङ्ख्या कम भएको अवस्थामा तलका मध्ये कुन शिक्षण व्यवस्थापन उपयोगी हुन सक्छ? ए बहुकक्षा शिक्षण, बी कक्षा शिक्षण, सी विषय शिक्षण, डी मिश्रित शिक्षण। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए बहुकक्षा शिक्षण। प्रश्न नम्बर 25, कार्यमूलक अनुसन्धान के का लागि गरिन्छ? ए सिद्धान्तको प्रतिपादन गर्न, बी कार्ययोजना विकास गर्न, सी तत्काल समस्या समाधान गर्न, डी समस्यालाई सामान्यीकरण गर्न। कार्यमूलक अनुसन्धान एक्सन रिसर्च के का लागि गरिन्छ? यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर सी तत्काल समस्या समाधान गर्न। रीतिरिवाज, परम्परा, संस्कृति र मूल्य मान्यतालाई संरक्षण, विकास र परिवर्तन गर्न सहयोग गर्नु शिक्षाको कुन कार्यभित्र पर्दछ? ए व्यक्तिगत कार्य, बी सामाजिक कार्य, सी राष्ट्रिय कार्य, डी अन्तर्राष्ट्रिय कार्य। यसको उत्तर अप्सन नम्बर बी रहेको छ, सामाजिक कार्य। प्रश्न नम्बर 27, मानव विकास र वृद्धिका निर्धारक तत्त्वहरू कुन कुन हुन्? ए मनोविज्ञान र वंशानुगत, बी सामाजिकीकरण र वातावरण, सी वंशानुक्रम र वातावरण, डी संस्कृति र वातावरण। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, वंशानुक्रम र वातावरण। प्रश्न नम्बर 28, शिक्षा मनोविज्ञान अनुसार वृद्धि भन्नाले केलाई जनाउँछ? ए गुणात्मक रूपमा हुने परिवर्तन, बी जीवन पर्यन्त चलिरहने परिवर्तन, सी मानिसका गुणहरूमा क्रमिक र नियमित रूपमा हुने परिवर्तन, डी शरीरका बाह्य र आन्तरिक अङ्गमा हुने परिवर्तन। शिक्षा मनोविज्ञानका अनुसार वृद्धि भन्नाले केलाई जनाउँछ? यसको उत्तर अप्सन नम्बर डी रहेको छ, शरीरका बाह्य र आन्तरिक अङ्गहरूमा हुने परिवर्तन। प्रश्न नम्बर 29, तलका मध्ये ठिक भनाइ छुट्याउनुहोस्। ए सिकाइ वंशानुगत र जैविक प्रक्रिया हो, बी सिकाइ स्वतः हुन्छ, सी सिकाइ जन्मजात प्रक्रिया हो, डी सिकाइ अनुभव र अभ्यासको सङ्गठन हो। कुन भनाइ ठिक छ छुट्याउनुहोस् भनेको छ। यसमा चाहिँ सही भनाइ अप्सन नम्बर डी को रहेको छ, सिकाइ अनुभव र अभ्यासको सङ्गठन हो। प्रश्न नम्बर 30, संरचनावादी सिकाइ सिद्धान्तले कुन कुरालाई महत्त्व दिन्छ? ए प्राप्त गरेको अनुभवलाई, बी आन्तरिक क्षमता र प्राप्त अनुभवलाई, सी अभ्यास र अनुभवलाई, डी ज्ञानेन्द्रियलाई। संरचनावादी सिकाइ सिद्धान्तले कुन कुरालाई महत्त्व दिन्छ? यसको उत्तर अप्सन नम्बर बी रहेको छ, आन्तरिक क्षमता र प्राप्त अनुभवलाई। प्रश्न नम्बर 31, पाठ्यक्रमले निर्दिष्ट गरेका उद्देश्य पूरा गर्ने क्रममा शिक्षकलाई आफ्नो शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थित एवं प्रभावकारी बनाउन सबैभन्दा सहयोग पुर्याउने सामग्री कुन हो? ए पाठ्यक्रम, बी पाठ्यपुस्तक, सी शिक्षक निर्देशिका, डी सन्दर्भ सामग्री। यसको उत्तर चाहिँ अप्सन नम्बर सी रहेको छ, शिक्षक निर्देशिका। प्रश्न नम्बर 32, शैक्षिक सामग्रीको प्रयोग किन आवश्यक छ? ए स्पष्ट धारणाको विकास गर्न, बी सिकाइलाई अर्थपूर्ण र दिगो बनाउन, सी विद्यार्थीहरूलाई उत्सुक, सृजनशील र क्रियाशील बनाउन, डी माथिका सबै। शैक्षिक सामग्रीको प्रयोग किन आवश्यक छ? यसको उत्तर अप्सन नम्बर डी रहेको छ, माथिका सबै। प्रश्न नम्बर 33, परीक्षाका लागि प्रश्नपत्र निर्माण गर्दा पाठ्यक्रममा तोकिएका सबै इकाइहरू पर्ने गरी निर्माण गरिएको छ छैन भनेर यकिन गर्ने कार्यलाई के भनिन्छ? ए पाठ्यक्रमको वैधताको परीक्षण, बी प्रश्नपत्रको वैधताको परीक्षण, सी रचनात्मक वैधताको परीक्षण, डी विषयगत वैधताको परीक्षण। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, विषयगत वैधताको परीक्षण। प्रश्न नम्बर 34, विद्यालयमा आइपर्न सक्ने विपदको व्यवस्थापनका लागि गर्नुपर्ने तयारी अन्तर्गतको कार्य कुन हो? ए खोज तलास र उद्धार गर्ने कार्य, बी विपद प्रतिकार्य योजना तयार गर्ने कार्य, सी घाइते शिक्षक विद्यार्थीलाई तत्काल मानवीय सहयोग उपलब्ध गराउने कार्य, डी विपदबाट विद्यालयलाई पुगेको क्षतिको लेखाजोखा गर्ने कार्य। विद्यालयमा आइपर्न सक्ने विपदको व्यवस्थापनका लागि गर्नुपर्ने तयारी अन्तर्गतको कार्य कुन हो? यसको उत्तर अप्सन नम्बर बी सही रहेको छ, विपद प्रतिकार्य योजना तयार गर्ने कार्य। प्रश्न नम्बर 35, घटना अध्ययन केस स्टडी कस्तो खालको अनुसन्धान हो? ए परिमाणात्मक अनुसन्धान, बी गुणात्मक अनुसन्धान, सी सङ्ख्यात्मक तथ्याङ्कमा आधारित अनुसन्धान, डी समूहको तथ्याङ्कमा आधारित अनुसन्धान। घटना अध्ययन केस स्टडी कस्तो खालको अनुसन्धान हो? यो अप्सन नम्बर बी यसको सही उत्तर हो, गुणात्मक अनुसन्धान। खण्ड ग, सूचना तथा सञ्चार प्रविधि। यस टपिकबाट 5वटा प्रश्नहरू दुई दुई अङ्कको दरले जम्मा 10 अङ्कको प्रश्नहरू सोधिनेछन्, जस अन्तर्गतका प्रश्नहरू यस प्रकार रहेका छन्। Which of the following systems is used for the collection, integration, processing, maintenance and dissemination of data and information to support decision making, policy analysis and formulation in the education system? A. Learning Management System LMS, B. Integrated Education Management Information System, C. School Enterprise Resource Planning, D. School Management System. यो प्रश्नको उत्तर अप्सन नम्बर बी रहेको छ, Integrated Education Management Information System अर्थात् IMS। प्रश्न number 37, use of audio visual aids in teaching helps to. Use of audio visual aids in teaching helps to: A. Enhance learning outcome, B. Facilitate effective assessment, C. Provide relief to the teacher, D. Provide a diversion to the learners. Use of audio visual aids in teaching helps to.
यसको उत्तर रहेको छ option number A, enhance learning outcome. Use of audiovisual aids in teaching helps to enhance learning outcome. प्रश्न number 38, which of the following is not a storage device? Which of the following is not a storage device? A hard disk, B SSD, C USB drive, C Core i5. यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, कोर i5। यो चाहिँ स्टोरेज डिभाइस होइन। प्रश्न number 39, which of the following terms best describes a web log of teachers' thoughts, ideas and experiences? A infographic, B blog, C website, D social media. यसको उत्तर अप्सन नम्बर बी रहेको छ, ब्लग। प्रश्न number 40, an unsolicited email message sent to many recipients at once is known as A virus, B worm, C spam, D threat. An unsolicited email message sent to many recipients at once is known as option number C spam. खण्ड घ, संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरू। यस खण्डबाट पनि पाँचवटै प्रश्नहरू दुई दुई अङ्कको दरले जम्मा 10 अङ्कको प्रश्नहरू सोधिन्छन्। प्रश्नहरू रहेका छन्। प्रश्न नम्बर 41, शिक्षक अभिभावक सङ्घको कार्यकारी समिति बैठक कम्तीमा कति समयमा बस्नुपर्छ? ए महिनाको एकपटक, बी 2 महिनामा एकपटक, सी 3 महिनामा एकपटक, डी 4 महिनामा एकपटक। यो प्रश्नको सही उत्तर हो option number C, 3 महिनामा एकपटक। प्रश्न नम्बर 42, शिक्षकलाई बढुवाको लागि सिफारिस गर्दा तलका मध्ये कुन चाहिँ समूहका शिक्षकको हकमा एक वर्ष अनुभव थप गरी ज्येष्ठता बापतको अङ्क प्रदान गरिने व्यवस्था छ? ए महिला, बी दलित, सी अपाङ्ग, डी माथिका सबै। यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर डी माथिका सबै। प्रश्न नम्बर 43, नेपालको संविधान अनुसार तलको मध्ये कुन अधिकार सङ्कटकालीन अवस्थामा पनि निलम्बन हुँदैन? ए सम्पत्तिको हक, बी समानताको हक, सी रोजगारीको हक, डी गोपनीयताको हक। नेपालको संविधान अनुसार तलको मध्ये कुन अधिकार सङ्कटकालीन अवस्थामा पनि निलम्बन हुँदैन? यसको उत्तर अप्सन नम्बर बी रहेको छ, समानताको हक। प्रश्न नम्बर 44, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार विद्यालय व्यवस्थापन समितिका अध्यक्षको पदावधि कति हुन्छ? ए 5 वर्ष, बी 4 वर्ष, सी 3 वर्ष, डी 2 वर्ष। यसको उत्तर अप्सन नम्बर सी रहेको छ, 3 वर्ष। त्यस्तै गरी 45औं प्रश्न रहेको छ, प्राथमिक विद्यालयमा कम्तीमा 2 जना महिला शिक्षिकाको पद रहन कति शिक्षक दरबन्दी कायम भएको हुनुपर्छ? ए 5 जना, बी 7 जना, सी 9 जना, डी 9 भन्दा बढी। यसको सही उत्तर हो अप्सन नम्बर बी 7 जना। खण्ड अङ्ग सामान्य बौद्धिक परीक्षण खण्ड। यस खण्डबाट पनि 5वटा प्रश्नहरू सोधिन्छन्, जस अन्तर्गत प्रश्नहरू रहेका छन्। तल दिएका शब्दहरूलाई अर्थ लाग्ने गरी क्रममा राख्नुहोस्। 1 प्रस्तुतिकरण, बी सुझाव, 3 आगमन, 4 छलफल, 5 परिचय। यसको क्रम मिलाउनु पर्नेछ। यसको सही क्रम चाहिँ option number A, B, C, D मध्ये कुन हो? सही उत्तर अप्सन नम्बर ए को रहेको छ, 3 5 1 4 2। 3 को 1 नम्बरमा आगमन, त्यसपछि 5 नम्बरको दोस्रोमा आगमनपछि परिचय, 1 नम्बरको तेस्रोमा, यो दोस्रो, यो तेस्रो, त्यसपछि 4 नम्बरको चौथो छलफल, लास्टमा 2 नम्बरको सुझाव। यसरी क्रम मिलाउँदाखेरि 3 5 1 4 2। प्रश्न नम्बर 47, तल दिएका शब्दहरूबाट एउटा शब्द अन्यभन्दा फरक छ, त्यो कुन शब्द हो पत्ता लगाउनुहोस्। ए गोलभेडा, बी भन्टा, सी आलु, डी रामतोरिया। यसमा कुन फरक छ? फरक अप्सन नम्बर सी को रहेको छ, आलु। आलु जमिन मुनि फल्दछ भने बाँकीहरू जमिनमाथि फल्दछन्। प्रश्न नम्बर 48, तल दिएको क्रममा प्रश्न चिन्ह रहेको ठाउँमा कुन उपयुक्त हुन्छ दिएका विकल्पहरूमध्येबाट रोज्नुहोस् भनेको छ। 18, 27, 38, 51 पछि प्रश्नवाचक चिन्ह छ र अप्सनहरू रहेको छ 60, 62, 64, 66। 18, 18 पछि 27, 27 पछि 38, 38 पछि 51 छ। यसमा यसको डिफ्रेन्स हेर्नुहोला। डिफ्रेन्स हेर्दाखेरि 27मा 18 घटाउँदा, 27मा 18 घटाउँदाखेरि 17मा यसमा 9 फरक रहेको छ। त्यसपछि यसमा 11 फरक छ, यसमा 13 फरक छ। अब यसपछि 15 को पालो आउँछ। 51मा 15 जोड्दा, 51 र 15 जोड्दाखेरि 66 आउँछ। त्यसैले सही उत्तर चाहिँ अप्सन नम्बर डी रहेको छ, 66। यसमा 9, 11, 13, 15 यसरी दुई दुईको फरकमा बढ्दै गइरहेको छ। प्रश्न नम्बर 49, म्युटिनी टाइमली मिडियम यस अनुक्रम सिरिजमा आउने अर्को शब्द कुन हो? A editor, B endure, C dismay, D melody. यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, डिस्मे। यसमा बिचको दुईवटा अक्षरबाट अघिल्लो शब्द सुरुवात भएको छ, जस्तै टिआई छ, यहाँ टिआई टाइमली, यसमा बिचमा एमई छ, एमईबाट मिडियम, अब मिडियमको बिचमा डिआई छ, डिआईबाट सुरु हुने शब्द डिआइएसएमएवाई डिस्मे रहेको छ। त्यसैले सही उत्तर अप्सन नम्बर सी को हो। र आजको यो सेटको अन्तिम प्रश्न रहेको छ, उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। 100, 96.5, 92, 86.5, त्यसपछि प्रश्नवाचक चिन्ह रहेको छ र अप्सनहरू 78, 80, 81 र 82.5 रहेको छ। कुन आउँछ भनेको छ। यसलाई यो पनि डिफ्रेन्स निकाल्नुहोला। कम हुँदै गएको छ, 100बाट 96.5 भनेको यसमा कति घटेको छ घटाउनुहोला। 100मा 96.5 घटाउँदा कति हुन्छ? यसलाई क्यालकुलेटरबाट पनि हेर्न सकिन्छ। 96.5 माइनस 100 ए भनेको 3.5, 3.5ले घटेको छ यसमा जाँदाखेरि। अब अर्को हेरौँ, 92, 96.5मा 92 घटाउनु भयो भने 4.5 भएको छ। यसरी 3.5, 4.5, 5.5 यसरी घट्दै गएको छ। यहाँदेखि यहाँसम्म जाँदा 3.5, यहाँबाट यहाँ 4.5, यहाँबाट यहाँ 5.5, अब 6.5 घटाउनु पर्यो। 86.5मा 6.5 घटाउँदा 80 आउँछ। सही उत्तर अप्सन नम्बर बी को हुन्छ 80।
साथीहरू, आजको प्रश्नोत्तरहरू यति नै रहेको थियो। यहाँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि आजको भिडियो मन पर्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। भोलि फेरि नयाँ सेटका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।